नमस्कार तथा शुभ प्रभात सबैमा। हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। म चाहिँ भर्खरै उठेर फ्रेस भएर बसेको। अब आज चाहिँ केही प्लान छ, हामी दाजुभाइहरू कतै घुम्न जाने भन्ने प्लान थियो, कतै गइँदैन होला आज। त्यही सानोतिनो त्यही ताल साल त्यतैतिर गइन्छ होला। अब के हुन्छ, अब दाजुभाइहरू भेटौँ। आज छुट्टीको दिन छ, सबै मिलेर अब कता गइन्छ के गरिन्छ हजुरहरूलाई म देखाउने छु। हजुरहरू पनि सबै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। सबै ठिकै हुनुहुन्छ होला। सबैले भगवान्लाई रक्षा गर्नु सबैको भन्दै म आज के हुन्छ हजुरहरूलाई म बताउने छु। खासै भ्लग त गर्न आउँदैन मलाई, यत्तिकै अब नर्मल गरेको छु। हेरिदिनु होला, माया गरिदिनु होला, धन्यवाद। ल हामी चाहिँ अब खानासाना खाइयो होइन, खाना खाएर अब हामी चाहिँ त्यही ताल, ठुलो ताल त जान अब अल्छी भइयो, गइएन। अब सानो सानो तालमा चाहिँ तपाईँहरूलाई देखाउँछु। खानासाना खाएर अब हामी यताको रुम बन्दसँग बन्द गरेर अब उतापट्टि रुममा गइन्छ, प्रदीप दाइलाई उठाएर अनि त्यहीँ हजुरहरूलाई सानो सानो ताल देखाइन्छ। ल हामी चाहिँ अब निस्किन लागेको रुमबाट। ल जाऊँ अब रुमबाट। ल अहिलेलाई हामी तपाईँहरूलाई उता गएर देखाउँछु है। ल दाइले चाबी लाउँदै हुनुहुन्छ है रुममा। चाबी लाएर यस्तो छ हाम्रो चाहिँ यहाँबाटै एक सय हाम्रो यता निस्केर अब जान लाग्यो हामी चाहिँ ट्याक्क लगाएर हामी जान्छौँ। अब यस्तो हुन्छ हाम्रो ट्याक्क यस्तो हुन्छ। अब हामीलाई त यस्तो भ्लग गर्ने बानी छैन के अरे, अब भ्लग गर्ने बानी छैन, तपाईँहरूले भन्नु है कस्तो हुन्छ के हुन्छ होइन दाइ। यस्तो हेर्नु अब गाडी नै गाडी छ क्या हाम्रो त्यहाँ, मान्छेभन्दा धेरै गाडी हुन्छ कि।
हेलो।
यस्तो हेर्नु जतासुकै गाडी नै गाडी। बा मान्छे त थोरै, गाडी धेरै क्या यहाँ त लास्ट के। अब हामी चाहिँ गाडी चढ्न जान लाग्यो स्टेसनमा। त्यो स्टेसन हामी गाडी चढ्ने, त्यहाँबाट त्यहाँ चढ्ने हो। त्यहाँबाट अहिले लाइट लागेको छ, ग्रिन लाइट्स। स्टेसनमा गएर चढ्ने, ट्याक्क लाएर त्यो स्टेसनमा हो चढ्ने। दाइ पड्काउनु त्यहाँ 58 भयो गाडी नै आयो।
आयो।
अँ यार ऊ त्यो गाडी हामी जाने। दाइ के छ त अनि गाडीमा आइयो भने त धन्न गाडी छुटेको होइन त।
ठिकै छ भाइ, गाडी पाइयो। दौडिनु पर्छ कहिले कहिले भाइ, गाडी पाउनलाई टाइम टु टाइम हुन्छ।
धन्न धन्न छुटेको होइन त गाडी हाम्रो। यस्तै हो भाइ, हामी त लाइटै तोडेर भागेको। यस्तो छ है।
सिग्नलै तोडेर दौडिनु पर्छ।
आज फेरि हामी कबाड गाडीमा परियो। यस्तो छ
सिटी एक्सप्रेस छ क्या यो। ए गोरी गोरी सोल्टिनीहरू देख्न सक्नुहुन्छ।
यस्तो छ। है हामी चाहिँ हिँड्दैछौँ है, यता हिँड्दैछौँ।
मै मै मै
मोए मोए भए हामी हिँड्दैछौँ। अब गएर ऊ यताबाट यो बाटो तरेर ऊ त्यो स्टेसनमा गएर गाडी चढ्नुपर्छ। ऊ गएर यहाँबाट गएर यहाँ बाइक हेर्नुहोस्, बाइक गाइज यस्तो हुन्छ। यहाँ हजुरआमाहरू नि यस्तरी हिँड्छन् यहाँ। आमा हाम्रो वहाँ हजुरआमाहरू भए भए चाउरी परेर ऊ परे हुन्थ्यो नि है। यहाँ त हजुरआमाहरू नि यसरी हिँड्छन्। हामी ऐयाको बसी हो। गाइज हाम्रो ब्याड लक रहेछ है, 2 सेकेन्डले हाम्रो बस छुट्यो। के छ दाइ तपाईँको भनाइ?
दौडेको भाइ सकेन नि त, भेटेन।
यस्तो यार 2 मिनटले छुट्यो क्या, सरी 2 सेकेन्डले, 2 मिनटले त के भन्ने हो,
ढोको लगाइदियो त, के गर्नु त।
गाह्रो पऱ्यो हामीलाई, 2 सेकेन्डले छुट्यो।
बोर्डमा जाने हो र दाजुभाइ?
बोलमा जानुपर्छ क्या यसमा, सर यसमा जानुपर्छ जस्तो। ए सुई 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 केले गर्ने हो त? आयो ए ल टाढी पर्छ भण्डारा, ल जाम है जाम, ल ल ल ल ल ल ट्याप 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 टाढी पर्छ। ल यस्तो छ दाइ, के छ ठिक छ नि?
के हुनु भाइ, तिमीले गएर 2 सेकेन्ड ढिलो गएर बस छुट्यो, 15 मिनट हिँड्नु पऱ्यो भाइ गर्मीमा।
के अन्त दाइ यार लास्टै छ नि गर्मी त यार, गर्मी हुनु हिउँनै हुनुपर्छ भनेको थियो यार। भन्न त तर गर्मी लास्टै यस्तो घाम लाग्दो रहेछ नि त।
प्रदीप भाइ तिम्रो यहाँ ठुलो हात छ नि, तिमीले जाडो मात्रै हुन्छ दाइ भन्यौ, अहिले गर्मीले हेर त।
के अन्त मैले कहाँ भने त यार।
प्रदीप भाइलाई भनेको के, हाम्रो छोटो छ नि, छोटु भाइ मार्फत पुग्न पर्यो यो भिडियो।
ए त्यही त, त्यही त,
भाइ तिमी रुममा बसेर हेरिरहेको छ भने हाम्रो
सियर जान्छ नि गर्मी, जाडो जाडो ए हिउँ नै हिउँ पर्छ, गर्मी हुन्न भनेर लास्टमा हामीलाई फसाइयो हामीलाई।
ल चर्च रहेछ होइन यो?
यो चर्च
अमेन।
यत्रो यार कस्तो बनाएको चुच्चोवाला
के खाले चर्च हो यो?
यस्तो बनाएको चर्च है, चर्चको देशमा आइएछ हामी। के गर्ने यस्तो यहाँ हाम्रो हेर्नु त यस्तो छ हाम्रो नेपालमा। खै के यार यस्तो खेल्ने ठाउँ यस्तो बनाइदिए पो है दामी हुन्थ्यो। यस्तो छ है बाटो, घरहरू यस्तो छ है, हेर्नु सक्नुहुन्छ। यतापट्टि चाहिँ अब पुरै खेलकुद खेलकुद के पुरै एउटा ठाउँमा हेर्नु न, तपाईँहरूले देख्न सक्नुहुन्छ 3-4वटा त फुटबलको ग्राउन्ड छ होइन, अनि बास्केटबल कोर्टको बास्केटबल एकै ठाउँमा यस्तो छ कि हाम्रो नेपालमा एउटा पनि बनेको हुन्छ, त्यही पनि फुटेको चर्केको हुन्छ, त्यही माथि त्यहीमा झगडा हुन्छ, सबै झगडा पर्छ होइन।
भलिबल, बास्केटबल,
नेपालमा त यस्तो हुनुपर्छ क्या सब, कति धेरै छ क्या यहाँ एउटैमा के।
गाई गोरु चरायो।
उतापट्टि बास्केटबल भलिबलको दुइटा, यता यहीँ रहेछ बास्केटबलको दुइटा, उतापट्टि फुटबलको त दुई तिनवटा छ। यस्तो छ हेर्नु त नेपालमा एउटा पनि हुँदैन, यस्तो हुनुपर्छ क्या। यस्तो बाटो पनि यस्तो छ, पेटी सर है। हामी चाहिँ अर्को रुममा आइपुग्यौँ नि, यता परिदा आयौँ। परिदा के छ खबर?
एकदम ठिक छ।
हामी कहाँ जाने भनेको आज?
आज हामी सानो मिनी लेक घुम्न
मिनी लेक होइन त, मिनी भ्लगमा मिनी लेकमा जाने।
प्रदीप भाइ 2 सेकेन्डले गरेर 15 मिनट हिँड्न पऱ्यो
2 सेकेन्डले गाडी छुट्यो क्या।
हो।
हामी ठुलो लेकमा जान सकेन, सानो लेकमा चाहिँ जाने कोसिस गर्नेछौँ। तपाईँहरूलाई त्यहाँ गएर देखाउनेछौँ हामी लेक। अहिले चाहिँ हामी यति नै ल। चाहिँ अब म्याक्सिमाबाट यहाँबाट सामान किनेर पऱ्यो दाइ के गर्न आएको हामी यहाँ?
Walking around here.
ठ्याक्क लगाएर यो है म्याक्सिमा सपिङ सेन्टर हो यो। यस्तो चाहिँ दाइ के छ त?
भाइ, यस्तै छ जिन्दगी।
स्कुटी हेर्ने, स्कुटी यहाँ यस्तो हुन्छ स्कुटी। स्कुटी नि बाइक जस्तो क्यार गरेर हिँड्छ। हामी चाहिँ अब तपाईँहरूलाई सानो लेकतिर देखाउनलाई यही हो बाटो जाने लेक चाहिँ, त्यता चाहिँ अलि उस छ, यता जङ्गल छिर्यौँ हामी, प्रवेश गऱ्यौँ। जङ्गे दाइ के छ त?
हजुर के गर्नु भाइ, गर्मी छ।
हामी
प्रदीप भाइले गर्मी हुन्न दाइ,
भनेर स्वेटर लाएर जानु लाउनु है।
ज्याकेट मात्रै लिएर आउनु भनेर भन्यो, ज्याकेट लिएर आयो, अहिले गर्मी भएर
त्यही त पऱ्यो दाइ। ल यहाँ आउनु अब तपाईँले हो त यहाँ जाडो कपडा धेरै चाहिन्न, के अरे यहीँ आएर किने हुन्छ
कोठीबा
हजुर,
भन्नुभयो। यहाँ अब किन्न सक्ने त्यस्तै भयो, वहाँबाट अब कपडा हाल्न पर्ने भनेर हालिएन होइन दाइ। यहाँ आएर अब यसरी हिँड्नु पऱ्यो। अब जो पनि आउनुहुन्छ कपडा चाहिँ हालेर आउनु होला। लिथुनिया भन्ने देशमा आएर अलि बाक्ला बाक्ला कपडा हालेर आउनु होला, कपडा चाहिँ धोबी हालेर आउनु होला भन्नु चाहिँ यस्तो हुन्छ हाम्रो।
कस्तो हालेर आउनु
अनि दाइ के छ त?
ओइ
सरी यस्तो हुन्छ। तालतिर जाने बाटो यही हो। बाटो दाइ के छ?
एकदम ठिक छ भाइ। गर्मी छ, लास्टै गर्मी छ।
गर्मी त लास्टै गर्मी हो यार, गर्मीको कपडा नै हाल्नु पर्ने। मान्छे त थुप्रो छन् त आज त, मान्छे थुप्रो छन् त्यहाँ त म भिडियो नै बनाउनु होला गाइस, यहीँ बनाउँछु।
आज त लास्ट भिड रहेछ।
यो जाने ठाउँ चाहिँ यही हो, ताल यतापट्टि छ है। यस्तो टोयटोय, ऊ त्यो टोयटोय भनेको त टोइलेट हो है गाइस है।
तोही तोही नै देखाइदे,
यो चाहिँ यो फोहोर फाल्ने ठाउँ हो है। यही हो, यो ताल पुरै ताल हो, यो तालको एरिया पुरै है गाइजहरू, हेर्न सक्नुहुन्छ। अहिले देखाउँछु गाइज, ताल चाहिँ यही हो है। म त्यहाँ नजिक गएर, नजिक त गएको हो त्यहाँ, अब खिच्न मिल्दैन त्यहाँ, अलिक प्राइभेसीको कुरा हुन्छ। ठुलो ताल छ यहाँ, मान्छेहरू नुहाउन आउँछन् समरको बेलामा, यही हो। यही अब छुट्टीको बेलामा यही हुन्छ। अहिले आउने भनेको मान्छे सब यही हो, यहीँ आउने। यहाँ हो, अर्को लेक छ, ठुलो लेक, ग्रिन लेक भन्ने, सब यहाँ नुहाउने, नुहाएर बस्छ नि। अब सरी छ, म अहिले यसलाई म नजिकबाट खिच्न चाहिनँ है गाइजहरू। यही हो ताल चाहिँ, राम्रो छ ठाउँ, एकदम राम्रो छ यहाँ बस्ने। हामी चाहिँ यहाँ बसेको। अब चाहिँ निस्किन लाग्यो हामी चाहिँ ठ्याक्क। यता दाइहरू हुनुहुन्छ है। अब गाडी आयो हाम्रो ठ्याक्क, अब यो लिन आएको हामीलाई ठ्याक्कै। यो चाहिँ रेस्टुरेन्ट हो हाम्रो। यतापट्टि हामी अहिले ताल गएको चाहिँ यता हो। यस्तो छ है, यस्तो छ है। हामी चाहिँ फर्केको। यस्तो छ। ल है रेस्टुरेन्ट यस्तो हुन्छ रेस्टुरेन्ट। ल हेर्नुहोस् है, यो चाहिँ स्याउ है, स्याउको बोट भर्खरै ऊ त्यहाँ थियो बोट स्याउको। ए यहाँ त स्याउको बोटै बोट छ, यो स्याउ हो। भर्खरै अब दाना लाछ स्याउको बोट यस्तो यस्तो हुन्छ हेर्नु सानोमा स्याउ। बुढाहरूले यसरी हिँड्छ नि, यसरी साइकल चलाएर। गाइजहरू हाम्रो नेपालमा एउटै बाटो हुन्छ, एउटै बाटोमा कचाक कुचुक गरेर हिँड्छन्। हाम्रो यहाँ उता मेन रोड, त्यहाँ गाडी हिँड्ने, यहाँ साइकल हिँड्ने। यहाँ अब ब्लाइन्ड भएको मान्छेहरूलाई यहाँ यो छ, यस्तो सुविधा छ। नेपालमा नि हुँदैछ हुन त, अब बिस्तारै बिस्तारै होला, बालेन दाइले गर्दै हुनुहुन्छ। यस्तै छ अब हेर्नुहोस्, अब यस्तो हुने चाहिँ अब होला, अब बिस्तारै हुँदै जाला नेपाल पनि यस्तो यस्तो गर्छ गाइजहरू। ऊ आऊ सुपर कार छ ऊ त्यहाँ धोइराख हुन्छन्। यस्तो घाम छ, घाममा पनि दौडिन्छ। यहाँ त मतलब छैन कि कामसँग यस्तो छ, यहाँ त मतलब छैन। यहाँ दिउँसो राति सब जति बेला पनि दौडे हुन्छ। यहाँ त जति बेला भ्यायो त्यति बेला दौडिने हैछन्, मतलब हुँदैन। यस्तो छ हेर्नु, यस्तो सर